नेपाल विद्यार्थी संघले काठमाडौँ महानगरलाई हराभरा र स्वच्छ बनाउन माग गर्दै उपमेयरलाई धुलोको उपहार दिएको छ। नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समिति र जिल्ला समितिको संयुक्त आयोजनामा विद्यार्थीले शुक्रबार काठमाडौँका विभिन्न चार स्थानबाट सङ्कलित धुलोको पोको उपमेयर हरिप्रभा खड्गीलाई बुझाएका हुन्। प्रदूषण मुक्त राख्ने भन्दै केही समय सडक पखाल्ने काम पनि सुरु गरेको महानगरले पछिल्लो समय बढ्दो प्रदूषण र धुवाँ धुलोप्रति बेवास्ता गरेको भन्दै विद्यार्थीले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले महानगर फोहोरको डल्लो बनेको भन्दै प्रतीकात्मक रूपमा उपमेयरलाई धुलो उपहार दिएका हुन्। महानगरको सरसफाई, महानगरवासीको स्वास्थ्य लगायतमा महानगरपालिकाका पदाधिकारीले बेपरवाह गरेको भन्दै आक्रोशित विद्यार्थीले माग सम्बोधन नभए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। नगरवासीलाई दोहोरो कर लगाएर विभिन्न सेवा सुविधा लिएका पदाधिकारीले तिनै नगरवासीलाई सामान्य सेवा पनि प्रदान नगरेको भन्दै विद्यार्थीले आक्रोश पोखे।